लास्ट चिसो छ पानी यार, मैले त खेल्नै सक्दैन जस्तो लाग्यो केटाहरू। धैत, अति चिसो। सक्दैन यार, लास्ट चिसो छ। जीवन खुट्टा त यत्रो पनि छैन त नि।
ल छोटो भ्लगर। ए लामो राम्ररी चलाउन, साइकल चलाउन नि आउनु रहेछ यार, ठैट।
So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। पछाडि देखिसक्नु होला केटाहरूलाई होइन। अनि केटाहरू सबजना गर्मी बढी भयो भन्न थाल्यो। अनि अब गर्मी बढ्दाखेरि अरूले चाहिँ चिसो चिसो बियर खान्छ होइन। अब हामी चाहिँ के गर्ने भन्दाखेरि खोलामा गएर पौडी खेल्ने हो। हामीले अब जापानमा आएर पनि छोडेन होइन पौडी खेल्नलाई चाहिँ। अब जस हामीलाई ठाउँ चाहिँ बवाल ठाउँमै ल्याएर राखिदियो हो होइन, ठिक्कको ठाउँ छ क्या होइन साथी? हो क्या भन न। एक्लो फिल हुँदाखेरि मन भुलाउनलाई पार्क छ होइन, घाम बढेर गर्मी हुँदाखेरि नुहाउनलाई खोला छ। पैसा भने त्यस्तै कुरा हो होइन, पैसा बिस्तारै कमाउला साथीभाइहरू। जिन्दगीमा के छ र, आज छ भोलि छैन होइन। जस एक्लोपन फिल नहोस्, घरको याद नआओस्, चट्ट आफ्नो जिन्दगीलाई इन्जोय गर्नुपर्छ होइन साथी। त्यही भएर साथीभाइहरू होइन मोज गर्नुपर्छ जिन्दगीमा। ब्लग युट्युब मतलब छैन यार यिनीहरूलाई त यार होइन। हुन्छ नि अहिले हामी यहाँ यसरी बसेर गरिरहेको भए होइन, हामीलाई पुलिसले समाउँछ भने डर हुने, यता हुने उता हुने हुन्थ्यो होइन। तर अब यिनीहरू यहीँ बसेर ए रक्सी नै हान्दा, चुरोट नि तान्दा, नो स्मोकिङ जोनमा नि तानिरह नि त, मतलब छैन क्या यिनीहरूलाई। त्यो हामीलाई मात्र रुल लाग्छ, यिनीहरूलाई अब केही रुल लाग्दैन। तर हामीलाई नि रुल त लाग्दैन, आएर पुलिसले समाउने होइन, नखा भन्छ त्यही हो क्या। त्यो साथीभाइहरू अब स्टेसन आइसक्यो, त्यहाँभित्र स्टेसन जाउँ है त हामी। अनि साथीभाइहरू मलाई चाहिँ प्यास लाग्दाखेरि पानी खाने ठाउँ चाहिँ कहाँ हो भन्दा यो हो क्या होइन। म यो ठाउँमा चाहिँ कसरी पानी खान्छु भन्दाखेरि साथी यो ठाउँमा चाहिँ म पहिला यस्तो गर्छु क्या, चट्ट पानी खोल्छु यसरी होइन, त्यसो पहिला यस्तो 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 गर्नुपर्छ नि। यसरी खानुपर्छ साथीभाइहरू पानी चाहिँ।
यहाँबाट जाने हो?
यताबाट हो साथी, जाउँ न जाउँ हिँड नजाने। ल केटा हो ल, त्यो मैले देखाएँ तपाईँहरूलाई पानी कसरी खान्छ भनेर होइन त। ट्रेनबाट चाहिँ हामी निस्किसक्यौँ, अब चाहिँ चट्ट निस्किन्छौँ होइन, सिधै हामी खोला जान लाग्यो, त्यही भएर अब चाहिँ हामी निस्क्यौँ। यता एउटा अर्को एउटा छप्री छ, छप्री कहाँ ल हेर्नु साथीहरू कुन स्टाइल हो यो। ओए खुट्टा त केही यत्रो पनि छैन त नि जीवन, खुट्टा त यत्रो पनि छैन त नि। केटाहरूले हँसाउँछ। ल साथीभाइहरू जाउँ सिधै, अब म तपाईँहरूलाई खोला देखाउँछु है त कस्तो छ भनेर। साथीभाइहरू यहाँ त यस्तो गर्मी छ कि यस्तो गर्मी छ यार, आम्मा थट फर्स्ट टाइम निस्केको म यस्तो घाममा होइन। यस्तो गर्मी रहेछ कि यस्तो गर्मी रहेछ कि यार आम्मा, नेपालमा तराईमा लाग्छ त घाम, सेम त्यस्तै गर्मी क्या, पुरै हप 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 भइरहेको यार थट। अरू बेला त सधैँ रुममा बसिन्थ्यो, एसीमा बसिन्थ्यो, त्यस्तो केही मतलबै हुन्न थियो क्या। रुमको रुम बस्ने, हिँड्दा नि हिँड्दिनँ थिएँ खासै। अनि हिँडेँ नि म बेलुकातिर हिँड्थेँ, बिहानतिर हिँड्थेँ होइन, अनि त्यस्तो विधि गर्मी लाग्दैन थियो है। अहिले त आम्मामा थट एउटा टी सर्ट लाएर हिँड्नलाई पनि सकेको छैन क्या, लास्ट गर्मी। यो गर्मीमा चाहिँ यस्तो काम गर्नु पऱ्यो भने चाहिँ साथीभाइहरू ढलिन्छ है फिक्स नै। पानी खान सकेन भने, पानी खाएन भने चाहिँ लास्ट ढल्छ नै क्या पानी खाएन भने चाहिँ होइन। त्यही भएर पानी चाहिँ ओभर पेल्नुपर्छ यहाँ चाहिँ। गर्मी चाहिँ यति हुँदो रहेछ कि यति हुँदो रहेछ यार थट। फर्स्ट टाइम थाहा पाएँ मैले यार। अरू बेला त म रुमको रुम हुने अनि तपाईँको के अरे एसी चलाएर बस्ने भएको भएर थाहा नै थिएन क्या। फर्स्ट टाइम निस्केको आज केटाहरूसँग है, यसो रमाइलो गरौँ भनेर। आमामा सातो गयो मेरो यार, पुरै मुखै क्याप्प भयो। त्यो म चाहिँ जान्छु अब खोला सोला गएर एकछिन रमाइलो गरौँ है। बिस्तारै हिँड्दै बिस्तारै हिँड्दैछु है, घाम ओभर चर्को भएर नसक्ने यार। आम्मा थट घाममा हिँड्नलाई लास्ट क्या, हातै डढिसक्यो जस्तो भयो पुरै। केटाहरू चाहिँ उता हिँड्दैछ। त्यो साथीभाइहरू खोला जाने बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ, यहाँ पुरै गाउँघरकै जस्तो याद आउँछ है। आनन्दले हिँड्न पाउँछ खोला चाहिँ। खोला आइसक्यो, खोला देख्न सक्नुहुन्छ है। खोला यति सफा छ कि यति सफा छ। यति त उडी केटा हो, केटाहरू छ अगाडि।
ओए माछा रहेछ यार, हेर त, देखिरहेको छ यार, जाल साल ल्याएर पुरै ल्याम कि ल्याम माछा। ओए ल हेरौँ त, यत्रो ठुल्ठुलो माछा रहेछ यार। खेल्ने चाहिँ यहीँनिर हो पौडी खेल्ने हामीले चाहिँ होइन। अनि ल अब मस्त पौडी खेल्थ्यौँ है। त्यो साथीभाइहरू इन्जोय हानौँ अब होइन। ल साथीभाइहरू ल पौडी खेल्थ्यौँ अब चाहिँ। साथीभाइहरू हामी चाहिँ खोला आइसक्यौँ। खोला चाहिँ यस्तो हो है, पुरै हामी नआउने चाहिँ त्यहाँनिर हो अब होइन। एक डाइभ हान्न गइदिउँ यार।
यहीँदेखि आन नि डाइभिङ।
अति चिसो यार, अति नै चिसो छ है।
केटी पो हो है त्यो। ओ त्यो केटी हो।
मैले त खेल्नै सकिनँ यार। आमा केटाहरूले हँसाउँछ यार। लास्ट चिसो क्या, अति चिसो पानी गहिरो चाहिँ यहाँनिर छ क्या फेरि है। ओए डाइभ त हाने केटाहरूले है। यहाँ अब माछा नि हेर्नु न यहाँ, ल माछा ल केटाहरू त डाइभ हान्न थाल्यो यार। लास्ट चिसो छ पानी यार, मैले त खेल्नै सक्दैन जस्तो लाग्यो केटाहरू त, अति चिसो। कसलाई आउँछ ल साथीहरू, ल एक रमाइलो हानिदिउँ अब है।
साइकल
तिम्रो हो, तिम्रो भयो नि, मैले राइड त हान्नु पऱ्यो नि त।
मलाई देखाउनु त यता ल।
ल ल्याऊ एकचोटि समाउ
ल गाइस, यो मेरो साइकल हो, यतापट्टि ल।
यताबाट साथी।
11 11।
ओ यो कसरी हो स्ट्यान्ड लाउने?
स्ट्यान्ड लाउन आउनु मासला मेरो साइकल भन्छन्। चाहिँ मेरो साइकल चलाउन लागिरह होइन।
चलाउँदा आउँछ नि।
ल ल छोटो ब्लगर। ए लामो राम्ररी चलाउन, साइकल चलाउन नि आउनु रहेछ यार। छैट अर्का साइकल हुन त केही भएन। ल्याएर यता ल्याऊ, यता ल्याऊ। ऊ भाँच्छ क्या, यता ल्याऊ यार।
साइकल चलाउन सिक्यो दोस्त पहिला यार।
छैट भर्खरै किनेको साइकल यार, आज उसले बिगारिदिने भयो यार। यस्तो हालत छ यार। हामी चाहिँ यहाँ स्विमिङ खेल्न आएको होइन केटाहरूसँग, यस्तो मजाले। यस्तो छ हालत, हालत यस्तो छ। साइकल किन्छु अरे, चलाउन आउन्न। त्यही त। ल हेर, ल हेर, ल हेर, ऊ यस्तो छ केटा हालत चाहिँ। ल ए
ल साथीभाइहरू, अनि हामीले चाहिँ नुहाइसक्यौँ होइन। खोला चाहिँ अति नै चिसो रहेछ। अनि अब चाहिँ हामी जान्छौँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई? मैले चाहिँ अलिकति सनस्क्रिन लगाएको थिएँ, कस्तो देखेछ यार? टल्क्या है क्या, टल्क्या छ यार। मलाई यस्तो यो यस्तो कुराहरू मलाई मेरो फेसको लागि जजै गर्दैन क्या। यो पानी नि कस्तो फोहोर रहेछ हेर्नु न फेरि। अब धुन नि मन लागेन, अब अलिकति यस्तो गर्नुपर्छ, अब यस्तो गरिदिउँ अब। ल यस्तो कुराहरू मलाई जजै गर्दैन यार, सुटै गर्दैन क्या। ल मैले पुछ्थेँ होइन। अनि यस्तै हो साथीभाइहरू, अब म त्यस्तो प्रपर भएर हिँड्न पनि सक्दिनँ, मलाई त्यो मन पनि पर्दैन होइन। ल्याङफ्याङ पारामै हिँडिरहेको हुन्छु यताउति, जे हुन्छ त्यही हो। मलाई कसैले हेर्नु नि परेको छैन होइन, हेर्दा पनि नहेर साथी हो, म चाहिँ भन्छु नहेर हो क्या, मेरो गर्लफ्रेन्ड छ है, नहेर। मलाई हेऱ्यो भने नि अब अलिकति बोल्न गयो भने नि मेरो गर्लफ्रेन्डलाई जेलस हुन्छ, त्यही भएर अब मेरो गर्लफ्रेन्डलाई जेलस हुन्छ भने म त्यस्तो केही कामै गर्दिनँ। त्यही भएर मलाई कसैले हेर्दा नि नहेर, म चटक्क परेर हिँड्दा नि हिँड्दिनँ, म फोहोरी भएर हिँड्छु, मलाई राम्रो हुनु पनि छैन। यो जुनीको लागि म मेरो गर्लफ्रेन्डको भइसकेँ, अर्को जुनीमा चाहिँ भेट भयो भने चाहिँ सोचौँला साथीभाइहरू। त्यही हो। श्रीलङ्कन आना तानो खाने चाहिँ नि नाइ त्यसका।
नाइ नाइ।
वातासिन वातासिन।
I'm married.
I'm also married, bro. बोल्दैन त उहाँ केटाहरू अहिले त। I'm also married भन्दा त बोल्दैनौ त तिमीहरू त।
कहाँ म्यारिडमा ऊ उहाँ तिम्रो गर्लफ्रेन्ड तिनवटा।
नभएको कुरा गरेपछि के बोल्नु?
कहाँ के बोल्ने म? केही बोल्न मिल्छ? मिल्दैन साथीहरू। Let's go है त।